नागरिकता बारेको रिटमा गृहमन्त्री लामिछानेद्वारा लिखित जवाफ पेश। रविले सर्वोच्चलाई दिए कडा जवाफ। पोखरामा भएको विमान दुर्घटनामा 69 यात्रुको शव फेला, 41को पहिचान, पहिचान नभएका शव काठमाडौँमा जाँच आयोगद्वारा अनुसन्धान सुरु। निर्मला पन्त प्रकरणमा थप 5 जनाको डीएनए संकलन। गृहमन्त्री रविको सक्रियतापछि अपराधी पत्ता लाग्ने आशा बढ्यो। र विश्वमा सबैभन्दा बढी गरिबी रहेको भारतमा अर्बपतिको संख्या बढ्दै अप्रत्यक्ष कर समान हुँदा सर्वसाधारणको दैनिकी भने कठिन। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो सांसद पदको योग्यता सम्बन्धी रिटमा लिखित जवाफ पेश गरेका छन्। लामिछानेको तर्फबाट शुक्रबार सर्वोच्च अदालतमा लिखित जवाफ पेश भएको हो। जवाफमा लामिछानेले 2070 साल फागुन 10मा अमेरिकाको नागरिकता प्राप्त गरेको र सो नागरिकता 2075 साल जेठ 5मा त्यागेको स्वीकार गरेका छन्। उनले 2070मा अमेरिकाको नागरिकता लिँदा नेपालको नागरिकता त्याग नगरेको हुँदा नागरिकता पुनः प्राप्ति सम्बन्धी प्रावधान पूरा गर्न नपर्ने भएको उल्लेख गरेका छन्। अन्तरिम आदेशका लागि छलफलमा उनका कानून व्यवसायीले बहस गरे जस्तै उनले आफ्नो लिखित जवाफमा नागरिकता पुनः प्राप्तिको प्रक्रियामा जानु नपर्ने जिकिर गरेका छन्। उनले आफ्नो नागरिकता सम्बन्धी विवाद करिब 5 वर्ष अघि नै उत्पन्न भई त्यही बेला निरूपण भएको समेत उल्लेख गरेका छन्। लामिछानेले जवाफमा प्रतिनिधि सभा सदस्य वा नेपालको राजनैतिक दलको सदस्य हुन नेपाली नागरिक हुनुपर्ने व्यवस्था स्वीकार्दै आफू नेपाली नागरिक नै रहेको र नेपालको नागरिकता त्याग नगरेको हुँदा पुनः प्राप्तिको प्रक्रियामा जानु नपर्ने भन्दै रिट खारेज गर्न माग गरेका छन्। संवैधानिक इजलासमा रहेको लामिछाने विरुद्धको रिटमा 11 गतेलाई अन्तिम सुनवाईको पेशी तोकिएको छ। उनले जवाफमा कुनै पनि व्यक्ति नागरिकता बिना रहन सक्छ भन्ने सभ्य समाजले सोच्न पनि नसक्ने उल्लेख गरेका छन्। दर्शकबिन, कञ्चनपुरको भीमदत्त नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्त प्रकरणमा थप 5 जनाको डीएनए संकलन गरी परीक्षणका लागि पठाइएको छ। डीआईजी दुर्गा सिंहको नेतृत्वमा गठन भएको छानबिन समितिले कञ्चनपुर पुगेर 5 जनाको डीएनए संकलन गरेको हो। गृहमन्त्री नियुक्त भए लगत्तै रवि लामिछानेले निर्मला पन्तका हत्यारा पत्ता लगाउन आफ्नो पहिलो प्राथमिकता भएको बताएका थिए। त्यसपछि प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत डीआईजी सिंहको संयोजकत्वमा 2 जना मनोचिकित्सक समेत रहने गरी छानबिन समिति गठन गरेको थियो। निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा हालसम्म 100 भन्दा बढीको डीएनए परीक्षण भइसकेको छ। मृतक पन्तको भेजिनल स्वाबमा भेटिएको डीएनए प्रोफाइलसँग म्याच नभएपछि यो घटना प्रहरीका लागि सबैभन्दा चुनौती बनेको छ। 2075 साल साउन 11 गते निर्मलाको शव स्थानीय उखुबारीमा अर्धनग्न अवस्थामा भेटिएको थियो। उनी अघिल्लो दिन साथीको घरमा जान्छु भन्दै निस्किएकी थिइन्। सीआईबी नेतृत्वको छानबिन टोलीले करिब एक महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा प्रस्तुत गरे पनि डीएनए नमिलेपछि उनीहरू छुटेका थिए। त्यस यता डीएनए मिल्ने व्यक्तिको खोजीमा रहेको प्रहरीले हालसम्म कसैलाई पक्राउ गर्न सकेको छैन। पोखरामा आइतबार भएको विमान दुर्घटनामा परेका 72 मध्ये 69 जनाको शव फेला परेको छ। विमान दुर्घटनामा परी ज्यान गुमाउने क्याप्टेनसहित 41 जनाको शनाखत भएको छ। पोखरामा शव बुझ्न चाहने आफन्तलाई पोखराबाट शव जिम्मा लगाइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। बाँकी शव काठमाडौँ ल्याउन नेपाली सेनाको MI-17 helicopter पोखरामा पठाइएको र पोखराबाट काठमाडौँ ल्याइएको छ। त्यस्तै सोमबार थप एकजनाको शव भेटिएको छ। दिउँसो सेती खोजमा थप एकजनाको शव भेटिएको कास्की प्रहरीले जनाएको हो। यो सहित 69 जनाको शव फेला परेको हो। 3 जनाको अवस्था अझै अज्ञात छ। उनीहरूको खोजी कार्य जारी छ। शवको पोस्टमार्टम प्रक्रिया सुरु भएको छ। पहिचान खुलेका र नखुलेका शवहरूको छुट्टा छुट्टै गरी राखिएको छ। त्यसपछि पहिचान खुलेका शवहरूको पुष्टि गर्न प्रत्येक शवको 2 जनाको दरले पहिचान स्थलमा प्रवेश गर्न अनुमति प्रदान गरिएको प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर भरत बहादुर खत्रीले जानकारी दिए। यसैबीच विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँच आयोगले काम सुरु गरेको छ। दुर्घटना जाँच आयोगले सोमबारदेखि काम सुरु गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स सोमबार बिहान भेटिएको समेत उनले बताएका छन्। ब्ल्याक बक्स आयोगलाई बुझाइएको छ। ब्ल्याक बक्स विमान दुर्घटनाका कारण पत्ता लगाउन महत्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट राइडर रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ। सरकारले आइतबार दुर्घटनामा परी यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गरेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी उच्च अधिकारीलाई सधैँ पीड़ितको पक्षमा उभिन निर्देशन दिएका छन्। प्रदेश प्रहरी प्रमुखका रूपमा सरुवा भएका प्रहरी नायब महानिरीक्षक डीआईजीहरूलाई उच्च मनोबलका साथ प्रदेशमा गएर काम गर्न मन्त्री लामिछानेले निर्देशन दिएका हुन्। संगठन र आफू मातहतमा रहेका प्रहरी कर्मचारीमा सद्भाव राखेर काम गर्न पनि उनले आग्रह गरे। कसैको प्रभाव वा दबावमा नपरी नागरिकको साथी बन्ने गरेर नियम कानूनको पालनामा दृढ रही काम गर्न समेत मन्त्री लामिछानेले निर्देशन दिएका हुन्। गत 28 पुसमा भएको सरुवा पश्चात जिम्मेवारी हेरफेर भएका डीआईजीहरूलाई सोमबार गृह मन्त्रालयमा निर्देशन दिँदै उनले कुनै राजनैतिक हस्तक्षेप बिना संगठनले कार्यकुशलता हेरेर जिम्मेवारी हेरफेर गरेको जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मन्त्रालयको भागबण्डामा सहमति जुटेको छ। ओली र प्रचण्ड बीच सोमबार भएको छलफलमा सरकारमा सहभागी हुने दलहरूको आधारमा मन्त्रालयको संख्यासहित भागबण्डाको खाका तयार भएको हो। लोसपा समेत सरकारमा सहभागी हुन चाहेपछि सत्ता साझेदार दलहरूले यसअघि पाउने भनिएका मन्त्रालय संख्या घटेको हो। एमाले अध्यक्ष ओली निवास बालकोटमा प्रधानमन्त्री प्रचण्ड र ओलीबीच 5 घण्टा भएको छलफलमा दुई नेताबीच सत्तारूढ दलहरूबीच मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको बताइएको छ। ओली संयोजक रहेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेको छ। ओली प्रचण्डबीच 8 सांसद बराबर एक मन्त्रालय पाउने गरी भागबण्डाको मोडालिटीमा छलफल भएको थियो। यो खाका अनुसार नै अगाडि बढेमा एमाले 8वटा मन्त्रालय पाउनेछ। अहिले एमाले उपप्रधान सहित अर्थ मन्त्रालय पाएको छ। माओवादीले 4वटा मन्त्रालय पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 3वटा मन्त्रालय पाउने बताइएको छ। रासोपाबाट अध्यक्ष रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री हुनुहुन्छ। अब उसको भागमा 2 मन्त्रालय पर्नेछ। 14 सांसद रहेको राप्रपा र जसपाले दुई दुईवटा मन्त्रालय पाउने बताइएको छ। जनमत, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई एक एक मन्त्रालय दिन दुई नेता सहमत भएका छन्। नेपालका लागि चिनिया राजदूत छेन छोङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गरेका छन्। सोमबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा चिनिया राजदूत छेन र प्रधानमन्त्री दाहालबीच भेटवार्ता भएको हो। भेटमा नेपाल र चीनबीच रहँदै आएको द्विपक्षीय सम्बन्ध र सहयोग थप बलियो बनाउने बारे छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। राजदूत सोङले प्रधानमन्त्री प्रचण्डलाई चिनिया राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको तर्फबाट बधाई र नयाँ वर्षको शुभकामना सन्देश पनि हस्तान्तरण गरेका थिए। भेटमा राजदूत सोङले नेपालको स्थायित्व, विकास र समृद्धिको बाटोमा चीन सधैँ नेपालसँगै रहने समेत बताएका छन्। जवाफमा प्रधानमन्त्री प्रचण्डले पनि चिनिया सहयोग, सद्भाव र भातृत्वको लागि धन्यवाद दिएका थिए। राष्ट्रिय शोकका कारण 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सांकेतिक रूपमा मनाइएको छ। काठमाडौँ महानगरपालिकाले भूगोल पार्कमा बनाएको भूकम्प स्मृति स्मारकमा गृहमन्त्री रवि लामिछानेको उपस्थितिमा आज कार्यक्रम गर्ने तयारी भएको थियो। तर आइतबार बिहान काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान पोखरामा दुर्घटनामा परेपछि सरकारले सोमबार सार्वजनिक बिदा दिएका कारण स्मारकमा फूल चढाएर कार्यक्रम गरिएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। कार्यक्रममा महानगरका विभागीय प्रमुखको उपस्थिति रहेको थियो। भारतबाट डिजलको मूल्य घटेर आएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीबाट डिजल प्रति लिटर 3 रुपियाँ 73 पैसाले घटेर आएको नेपाल ओइल निगमले जनाएको हो। त्यस्तै पेट्रोलको मूल्य भने लिटरमा 2 रुपियाँ 51 पैसाले बढेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर $79 बिक्री भएको छ। त्यस्तै नेपालमा आयात हुने ब्रेन्ट क्रुडको प्रति लिटर मूल्य $84 हाराहारीमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा घटबढ भइरहेको पेट्रोलियम पदार्थको मूल्यका कारण नेपालमा भारतबाट आउने नयाँ मूल्य पनि घटबढ हुने गरेको छ। यसअघि भारतबाट नयाँ मूल्य आउँदा पेट्रोलमा 6 रुपियाँ 90 पैसा र डिजलमा 12 रुपियाँ 31 पैसाले घटेर आएको थियो। त्यस्तै हवाई इन्धनको भाव पनि प्रति लिटर 10 रुपियाँ 61 पैसाले घटेर आएको थियो। भारतबाट मूल्य घटेर आउँदा पनि ओइल निगमले उच्च नाफा राखेर उपभोक्तालाई महँगोमा पेट्रोलियम पदार्थको बिक्री गरेको भन्दै सरकारको चौतर्फी विरोध भएको थियो। र विश्वमा सबैभन्दा बढी गरिबी रहेको भारतमा अर्बपतिहरूको संख्या बढ्दै गएको छ। 3 वर्ष अघि अर्थात् सन् 2020मा भारतमा 102 जना अर्बपति रहेकोमा सन् 2021मा 142 र सन् 2022मा 166 पुगेका छन्। भारतका 1% धनी मानिससँग देशको कुल सम्पत्तिको 40% सम्पत्ति रहेको छ। आधा जनसंख्यासँग देशको सम्पत्तिको जम्मा 3% मात्र रहेको छ। अक्सफाम इन्डियाको सर्भाइभल अफ the richest प्रतिवेदनका अनुसार सन् 2022मा देशमा 100 जना धनी व्यक्तिसम्म 54.12 लाख करोड भारु सम्पत्ति रहेको छ भने 10 जना धनी व्यक्तिसँग मात्र 27.5 लाख करोड रुपियाँको सम्पत्ति छ। भारतमा अर्बपतिको संख्या बढिरहँदा 22 करोड 89 लाख जना मानिस भने गरिबीमा बाँचिरहेको प्रतिवेदनमा जनाइएको छ। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अझै राम्रा सामग्रीका लागि एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।